उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन सरकार गम्भीर रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा दुवानी व्यवसाय महासंघको 16औं वार्षिक संस्करण सभा उद्घाटन गर्दै पौडेलले हरेकलाई सम्मानका साथ आफ्नो व्यवसायलाई अघि बढाउने वातावरण बनाउन सरकार गम्भीर रहेको बताउनु भएको हो। देशभित्र उत्पादन बढाउने, राज्यलाई कर तिर्ने र सम्मानित नागरिकका रूपमा समाज प्रस्तुत हुने अवस्था सृजना हुँदै गएको उहाँले बताउनुभयो। उहाँले दुवानी व्यवस्था प्रभावकारी हुन नसके वितरण प्रणाली नै असर भएकाले यसलाई प्रभावकारी बनाएर समृद्ध यात्रा अघि बढ्न सकिनेमा कुनै विवाद नरहेको धारणा राख्नुभयो।
ढुवानी व्यवसायको महत्त्व छ, यो यसमा कुनै धेरै चर्चा गर्नुपर्छ भन्ने लाग्दैन। आजको दुनियाँमा ढुवानी व्यवस्था प्रभावकारी नहुँदा मुलुकले धेरै अप्ठ्याराहरू बेहोर्नुपर्छ। ढुवानी व्यवस्था प्रभावकारी हुँदा हामीले एउटा गुणस्तरीय जीवन र समृद्धिको यात्रालाई पनि राम्रोसँग अगाडि बढाउन सक्छौँ भन्ने कुरामा कतै विवाद हुन सक्दैन। त्यस कारणले ढुवानी व्यवसाय एउटा महत्त्वपूर्ण व्यवसाय हो, राष्ट्रको निम्ति आवश्यक र अपरिहार्य व्यवसाय हो। यो व्यवसायले भोगिरहेका समस्यालाई एक एक गरेर हामी समाधान गर्नुपर्छ र व्यवसायमा संलग्न हरेकले सम्मानका साथमा, स्वाभिमानका साथमा आफ्नो व्यवसायलाई अगाडि बढाउने, राम्रोसँग उपार्जन गर्ने, राज्यलाई कर तिर्ने र सम्मानित नागरिकको हैसियतले समाजका सामनेमा प्रस्तुत हुने त्यो अवसर प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। रह्यो सवाल, यहाँले केही सुझावहरू राख्नुभएको छ, केही सल्लाह दिनुभएको छ। सुझावका लागि, सल्लाहका लागि म यहाँ सबैलाई धन्यवाद भन्न चाहन्छु, यो महासङ्घलाई धन्यवाद भन्न चाहन्छु। अहिले म बजेट निर्माणको पूर्व सन्ध्यामा भएको हुनाले बजेट निर्माणसँग जोडिएर यहाँले जे सुझाव दिनुभएको छ ती सुझावका सन्दर्भमा मैले केही बोल्नु उचित हुँदैन भन्ने यहाँलाई थाहा छँदैछ। यहाँहरूका सुझावहरू मैले मान्छु मान्दिनँ, सरकारले मान्छ मान्दैन भनेर प्रस्तुत हुनु उचित हुँदैन। मैले यति मात्रै भन्न चाहन्छु, यहाँहरूले व्यक्त गर्नुभएका सुझावहरूलाई सरकारले ध्यानपूर्वक सुनेको छ। के उचित हुन्छ, के सम्भव हुन्छ, हामी त्यसतर्फ ध्यान दिनेछौँ भन्ने पनि म यहाँलाई राख्न चाहन्छु।
उहाँले बजेट निर्माणका सन्दर्भमा व्यवसायीहरूको सुझावलाई महत्त्वका साथ आफूले हेरेको बताउनुभयो।